दर्शकबिन, भुन्टी भने भूपेन्द्रसँग कुरो नमिलेपछि भूपेन्द्रले आफूलाई ज्यादती गरेपछि सदाको लागि भूपेन्द्रलाई छोडेर आफ्नो घर छोडेर माइती घर गएकी थिइन् आफ्नो दाईको साथमा भुन्टी। तसर्थ यतिखेर भने हामीले एपिसोड हेरे अनुसार भने भुन्टी भने आफ्नै घरमा भएको हामीले देख्न सकिन्थ्यो। हो दर्शकबिन, भुन्टी कसरी गइन् त आफ्नै घरमा, कसले लगे वा भुन्टी आफै गइन् त भन्ने विषयमा आजको यस सिरियल एपिसोडमा रिभ्यू मार्फत तपाईँहरू माझ चर्चा गर्नेछौँ। हो दर्शकबिन, गाउँबाट भुन्टीको ससुराबाले भूपेन्द्रको दाई ठुलेलाई आफ्नो भाइ र बुहारीलाई जसरी पनि मिलाउनु है। यति बेला भूपेन्द्रले अनेकौं नहुने कामहरू गरेर भुन्टीको माइती पक्षलाई एकदमै मन दुख्ने गरी अनेकौं कुराहरू भनेर मन दुख्ने गरी कुराहरू भनेका छन् भूपेन्द्रले। तसर्थ भुन्टीको माइती घरको सबै परिवार पनि हामीप्रति दुखी छन् र भुन्टी र भूपेन्द्रको मिलन पनि यसरी बिछोड हुन दिनुहुन्न है ठुले, तिम्रै कारणले गर्दा यतिखेर मेरो सबै समस्याहरू हल भएको जस्तो लाग्छ तिमी आएपछि। तसर्थ जसरी हुन्छ आफ्नो भाइ र बुहारीलाई मिलाउने कोसिस गर, भूपेन्द्रलाई सम्झाएर हुन्छ कि पिटेर हुन्छ कि जे गरेर हुन्छ त्यो तिम्रो भाइ हो, तिमीले जसरी भए पनि भूपेन्द्रलाई सम्झाऊ है ठुले भनेर आफ्नो बुवाले गाउँबाट ठुलेलाई यानि कि भूपेन्द्रको ठुल्दाईलाई गाउँबाट फोन मार्फत भनिसकेका छन्। तसर्थ बुवाले यसो भनेकै कारण भुन्टीको जेठाजु ठुलेले भुन्टीको माइत गएर भुन्टीलाई घरमा ल्याएको हुन सक्छ। हो दर्शकबिन, के होला भन्ने विषयमा हामीले नयाँ एपिसोडको प्रतीक्षा गर्नुपर्ने नै हुन्छ। हो दर्शकबिन, त्यति भएपछि एक्कासी हामीले भुन्टीलाई भने आफ्नो घरमा सिरियल एपिसोडमा देखिएको थियो। दर्शकबिन, भुपेन्द्र भने भुन्टीलाई छोडेर अर्को केटीसँग रङरोली मनाउँदै भुन्टीलाई म डिभोर्स गर्छु अनि तिमीसँगै विवाह गर्छु, तिमी मेरै हुनुपर्छ भन्दै अनेकौँ बहाना बनाएर ललै फकाइ गरेर केटीहरूलाई आफ्नो पल्टोमा पारेर होटेलको बेडमासम्म लगेर रात बिताउन भ्याएका छन् भूपेन्द्रले। तर दाजुभाइको बीचमा आगो लगाउने काम चाहिँ भूपेन्द्रको भाइ भीमले गरिरहेका छन्। आफ्नै दाजुभाइ ठुले र भूपेन्द्रको बीचमा एक अर्काको कुरा लाउँदै भीमले भने यस्तो अनर्थ गरिरहेको हामीले देख्न सकिन्छ। तसर्थ बिजनेसलाई लथालिङ्ग पारेर र आफ्नो त्यति धेरै माया गर्ने भुन्टी श्रीमतीलाई छोडेर अरू केटीसँग विवाह गर्छु, म भुन्टीलाई डिभोर्स गर्छु भन्दै भूपेन्द्रले यसरी अनेकौँ कुराहरू फैलाउँदै हिँडेकोमा तपाईँहरूलाई भूपेन्द्रले गरेको व्यवहारप्रति के लाग्छ? आफ्नो विचारहरू तलको खाली कमेन्ट बक्समा बताउन भने अवश्य नभुल्नुहोला। दर्शकबिन, यसरी यति बेला भने फेरि गाउँमा पनि बालकुमारीको छोरी यानि कि भूमिकाको विवाह धुमधाम गरिदिने भन्दै हल्ला चलिरहेको छ। तसर्थ बालकुमारीले आफ्नो ठुलो छोरो ठुलेलाई फोन मार्फत तिमीहरू तीन दाजुभाइको एक्ली बहिनी भूमिका जसरी भए पनि धुमधामसँग यसको विवाह गरिदिनुपर्छ, घरमा राखेर अनेकौँ गाउँलेहरूले कुरा गर्न थालिसके, घरमा राखेर बिग्रिन थालिसके भूमिका, तसर्थ विवाह गरिदियो भने राम्रै हुन्छ है छोरा ठुले, तिमीहरूले हेर्नुपर्छ है भनेर बालकुमारीले फोन मार्फत भनिसकेपछि ठुलेले पनि आफ्नो श्रीमतीले पैसाहरू खर्च नगर्नु आफ्नो नन्द र आफ्नो घर परिवारलाई भन्दा पनि ठुलेले फोन मार्फत आफ्नो आमालाई अब तिहारपछि कार्तिकमा विवाह हुँदैन के अरे, पछि मङ्सिर लगाएपछि बिहा गरौँला भन्दैनौ केटा पक्षलाई भनेर फोन मार्फत फोन गरेर आफ्नो आमालाई सन्ताउन दिएको हामीले देख्न सकिन्छ। हो दर्शकबिन, यसरी भुन्टी सिरियलमा चारैतिरबाट लथालिङ्ग भइरहेको छ। अब त भुन्टी आफ्नो घरमा पुगिसकेकै छिन्। भुन्टीको पेटमा गर्भ छ भन्ने कुरा भने यतिखेरसम्म र यति बेलासम्म कसैलाई पनि थाहा छैन, किनभने भुन्टीले आफ्नो पेटमा गर्भ रहेको कुरा यति बेलासम्म कसैलाई पनि भनेका छैनन्। अवश्य भुन्टी घरमा पुगिसकेपछि पक्कै पनि यो विषयमा भुन्टीले कुरा खोल्ने छिन् र सबैले थाहा पाउनेछन् र सबैले थाहा पाइसकेपछि भुन्टीलाई सबैले माया गर्नेछन् भन्ने हाम्रो विश्वास हो। हो दर्शकबिन, अबको नयाँ एपिसोडमा के होला त यसपछिको भन्ने विषयमा हामीले चर्चा पाउनेछौँ। दर्शकबिन, तपाईँहरूलाई भुन्टी सिरीयल कस्तो लाग्छ? यदि भुन्टी सिरियलप्रति तपाईँहरूको पनि रुचि छन् भने कृपया हाम्रो यस भिडियोलाई लाइक, कमेन्ट, सेयर गरी च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई पनि सब्सक्राइब गरी हामीसँगै जोडिनु भने अवश्य नभुल्नुहोला भन्दै आजको यस सिरियल रिभ्यू भिडियोबाट बिदा हुन चाहन्छु। तपाईँहरूको बाँकी पल सुखद रहोस्। हस्त, धन्यवाद।